होल बडी चेक गर्नुभयो र कोलेस्ट्रोल हाई भएर टेन्सनमा हुनुहुन्छ। ओ, कोलेस्ट्रोल बढ्यो, अब त चिल्लो पदार्थ, घिउ कम खानुपर्छ भन्ने लागिरहेको होला। डाक्टरले पनि अब चिल्लो खाना बन्द गर्नुहोस् भन्ने कुराहरू गर्नुभएको पक्कै होला। सुक्खा रोटी र तेल बिनाको तरकारी खानुपर्ने भयो भन्ने सोचिराख्नु भएको पनि होला। लगभग 70देखि 80% कोलेस्ट्रोल त हाम्रै शरीरले बनाउने गर्दछ। 3000 mg हाम्रो शरीरलाई डेली चाहिन्छ। यदि कोलेस्ट्रोल हाम्रो शरीरलाई नराम्रो, आवश्यक छैन भने शरीरले किन बनाइराखेको छ त? कोलेस्ट्रोल हाम्रो कोषको मेम्ब्रेनको न्युट्रिसन हो। पित्त जुन हाम्रो कलेजोबाट आउँछ नि, यो कोलेस्ट्रोल हो। जति पनि हर्मोनहरू छन् नि, सबै कोलेस्ट्रोल हो। सेक्स हर्मोन्सहरू छन् नि, त्यो सबै कोलेस्ट्रोल बनाउँदछ। स्नायुको बाहिरी पत्र जसलाई माइलिन भन्छौँ, यसले पनि कोलेस्ट्रोल बनाउने गर्दछ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने हाम्रो शरीरको धमनीहरू, मुटुको मात्र होइन, शरीरमा भएका धमनीको कुरा गर्दैछु म। यो धमनीको बाहिरी पत्र जसलाई हामी इपिथेलियल लेयर भन्दछौँ, जब यो ड्यामेज हुन्छ, कोलेस्ट्रोल गएर यसमा तासिन पुग्दछ। इन्फ्लामेसन शरीरमा बढी छ भने शरीरले बढी कोलेस्ट्रोल बनाउने गर्दछ। भनेपछि हाम्रो खानासँग त्यसको सम्बन्ध के छ त, यो बुझ्नु जरुरी छ। यदि कोलेस्ट्रोल बढी छ भने त्यसको इन्फ्लामेसन मार्कर पनि चेक गर्नुपर्छ, जस्तै CRP, ESR, NLR मतलब neutrophil versus lymphocyte, LDL, triglyceride versus LDL ratio आदि। यदि यी मार्करहरू बढेको छ भने त्यसलाई कन्ट्रोल गर्ने औषधि चलाउनु पर्ने हुन्छ। एन्टी इन्फ्लामेटरी ट्रिटमेन्ट गर्नुपर्छ। होमियोपेथीमा यसको राम्रो उपचार हुन्छ। एन्टी इन्फ्लामेटरी मेडिसिनहरू धेरै राम्रा छन्, जसले तपाईँका धमनीको इन्फ्लामेसनलाई प्राकृतिक तरिकाले हिल गरिदिन्छ, जस्तै आर्निका मोन्टाना, अर्जुना, क्रेटागस, कालमिया, क्यालेन्डुला आदि। तर यी औषधहरू लिनलाई चिकित्सकको परामर्शमा मात्र लिनुहोला। कारणै नबुझी त्यसै डराउने होइन। कुनै कुनै खानेकुराहरू जस्तै हाइली प्रोसेस फुड्स, जस्तै कि अप्राकृतिक रङ मिसिएका, अप्राकृतिक गुलियो खानेकुराहरू, हाई सुगर, अस्वस्थ बोसो र रिफाइन्ड कार्बोहाइड्रेट्स जस्तै मैदा, पेस्ता, पेस्ट्रिज, गुलियो स्न्याक्स र सोडा आदिले यी इन्फ्लामेसन बनाउन सहयोग गर्दछ। त्यसैले आफ्नो खानाबाट आजदेखि नै हटाइदिनुहोस्। हटाउने मात्र होइन, भान्साबाटै बाहिर राखिदिनुहोस्। यी खानेकुराको सट्टामा भेजिटेबल्स र फ्रुट्स धेरै मात्रामा खानुहोस्। प्रशस्त पानी।